जब बेचैन झा पकडा पर्नुभयो, बेचैन झा भनेको चाहिँ भुटानी नक्कली शरणार्थी
मेन डिजाइनर भनिएको छ उहाँलाई।
मेन डिजाइनर, पैसा उठाउने र दल विशेषका यी म्याडमहरूलाई जति पैसा दिए पनि नपुग्ने, आर्जु म्याडम मन्जु म्याडमहरूले पैसा खाएको कुरो उठेको पनि छ। त्यो फाइल एक किसिमले दबाइसकिएको थियो, त्यो फाइल पनि खुल्यो, हातमा हत्कडी लाग्ने भयो र जेलैमा बस्नुपर्ने भयो। जब यो कुरा उहाँहरूले थाहा पाउनुभयो त्यसपछि उहाँहरूले षड्यन्त्र सुरु गर्नुभयो। महाकाली सन्धिदेखिका कुरा छन्, गिरिबन्धुका कुरा छन्, नेपाली जनताका आँसु र पसिना अहिले बाढीले मान्छे मरेका छन्, खोलामा पुल छैन, खच्चड मरेका छन् पुल तर्न नसकेर, हाम्रा नानीहरू मरेका छन् ट्विन तर्न नसकेर। यसमा सिधै कुरो भनिन्छ,
ती एमाले र कङ्ग्रेस निकट।
एमाले र कङ्ग्रेस विगत 30 वर्षदेखि भनौँ न 50 सालदेखि नै यसो हेर्दै जाँदाखेरि सत्ता उहाँहरूकै हातमा अदली बदली भएर उहाँहरूले चलाउनु भएको छ। मुलुकमा माखो केही मरेका छैन, उहाँहरूका आलिसान महलहरू बनेका छन्। अब उहाँहरूको भ्रष्टाचारको फाइलहरू प्रमाणसहित भेटेपछि आर्जु म्याडम पकडा पर्ने कुरो भयो, गृहमन्त्रीले भनि नै सक्नुभयो, सार्वजनिक गरेको कुरो, मैले लगाएको आरोप होइन। अब जब आर्जु म्याडम पकडा पर्ने कुरा भयो, जब गिरिबन्धु टी स्टेटमा स्वयं केपी ओली नै पर्ने कुरा भयो, बालुवाटारमा खाएको नक्कली शरणार्थी भुटानी शरणार्थी प्रकरणमा 1 करोड रुपियाँ राजेश बज्राचार्यले बालुवाटारमै खाएको छ भनेर त्यतिखेर पैसा बुझाउनेहरूले चाहिँ दिएको रिपोर्ट पनि छ। आर्जु म्याडम मन्जु म्याडमहरूले पैसा खाएको कुरो उठेको पनि छ। त्यो फाइल एक किसिमले दबाइसकिएको थियो, त्यो फाइल पनि खुल्यो, हातमा हत्कडी लाग्ने भयो र जेलैमा बस्नुपर्ने भयो। जब यो कुरा उहाँहरूले थाहा पाउनुभयो त्यसपछि उहाँहरूले षड्यन्त्र सुरु गर्नुभयो।
ए
त्यही दिन के भन्नुभयो एमालेका पूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्षज्यूले भने तपाईँ कहिले प्रधानमन्त्री हुनुहुन्छ भनेर थुप्रै सञ्चार जगतका मिडियाहरूले सोद्धाखेरि गाडीमा चढ्नुभन्दा अगाडि उहाँले के भन्नुभयो भने म प्रधानमन्त्री हुन्न यो साल भन्नुभयो। यो चाहिँ प्रमाणित कुरो हो, यो तपाईँहरू सञ्चार जगतसँग रेकर्डै होला। त्यसै गरेर त्यही दिन अहिलेको सरकारलाई अर्थात् प्रचण्डजी रविजी लगायतको अहिलेको सरकारलाई उहाँले के भन्नुभयो भने हो अब हामी मिलेरै जाने हो, तपाईँहरू अगाडि बढ्दै गर्नुहोस्, हामीले नै सरकार चलाउने हो भनेर आश्वासन दिनुभयो। तर राति 11-12 बजेतिर मध्यराति जब आर्जु म्याम र हाम्रो पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउबाज्यू चाहिँ बालकोटमा गएर हारीगुहारी गरेर रुवावासी गर्नुभयो।
शेरबहादुर देउवा।
हामीलाई त पकडा पर्ने भए, पुलिस त हाम्रो एरियामा पुगि नै सक्यो, हामीले सुइँको पायौँ, हामीलाई बचाइदिनु पर्यो, जसरी भए पनि बरु तपाईँ प्रधानमन्त्री नै खानुहोस् भनेर उहाँले चाहिँ हारगुहार गरेपछि अनि आफू पनि पकडा पर्ने डर भइसकेपछि पहिलो पार्टी प्रधानमन्त्री नभएर दोस्रो पार्टीलाई प्रधानमन्त्रीको कुर्सी दिन खोजियो र हस्ताक्षर गरियो।
यथार्थ त्यही हो।
यथार्थ त्यही नै हो।
जस्तो तपाईँले भने जस्तै बाहिर भनौँ, अहिलेका सत्ता पक्षमा रहेका भनौँ, खास गरी माओवादी र रविको पार्टीका नेताहरूले, शुभचिन्तकहरूले के भन्दैछन् भने केही दिन अगाडि प्रचण्डको क्याबिनेटमा चाहिँ अलिकति आउटपुट देखिएन, अलिकति चाहिँ जनताहरूले खै त फाइल खोलेको भन्ने चाहिँ आवाज उठ्दैछ।
हजुर हजुर हजुर
ल रविजी के हो,
हजुर हजुर
एक्सनमा जाउँ भनिसकेपछि रविले चाहिँ झन्डै 20, 22, 25वटा चाहिँ फाइलहरूको लिस्ट दिएपछि अब एक्सनमा जान्छु भनेर पहिलो फाइल खोल्दाखेरि बादलका छोरा अनि एकजना कङ्ग्रेसकै ठुलै झा समातिनु भयो।
हजुर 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 अस्ति हजुर
भनेपछि अब चाहिँ गयो है भनिसकेपछि त्यो सुइको पाएपछि बालुवाटार आर्जु देउवा गए र नयाँ तत्काल चाहिँ यो सत्ता गठबन्धन बन्यो भनेर त्यसरी बुझ्दा हुन्छ?
भएको कुरो त्यही नै हो, 100% सत्य र तथ्य कुरा नै त्यही हो।
त्यही हो।
जब बेचैन झा पकडा पर्नुभयो, बेचैन झा भनेको चाहिँ भुटानी नक्कली शरणार्थी
मेन डिजाइनर भनिएको छ उहाँलाई।
मेन डिजाइनर, पैसा उठाउने र दल विशेषका यी म्याडमहरूलाई जति पैसा दिए पनि नपुग्ने, दल विशेषका नेताज्यूहरूलाई पनि जति पैसा खाए पनि नपुग्ने, पैसै पैसा मात्रै देख्ने, आफ्ना छोराछोरीहरूलाई नक्कली शरणार्थी भुटानी शरणार्थी बनाएर बिक्री गर्ने भन्दा अपराध, त्योभन्दा ठुलो मानव तस्करी केही पनि छैन। त्यसकारण संसारभरिका जतिले पनि यो कुरो सुने, कस्तो करप्टेड नेताहरू रहेछन् नेपालमा। कुनै दिन चाउचस्की भन्ने थिए एकजना, सुनैको थालमा सुनैको चम्चाले खान्थे, पछि जनताले गोली हानेर ठाउँको ठाउँ मारिदिए। त्योभन्दा पनि खतरनाक त उसले त कमसेकम आफ्ना नागरिकता बिक्री गरेका थिएनन्, अरू भ्रष्टाचार गरेर कमाएका मात्रै थिए होला। त्योभन्दा पनि जघन्य अपराध भनेको चाहिँ आफ्ना छोराछोरीलाई बिक्री गर्नु हो। जसले आफ्ना छोराछोरी बिक्री गर्छ त्यसले बाँकी केही पनि राख्दैन।
ठिक छ डाक्टर साहब, अब चाहिँ यो
तपाईहरूले सजिलो नठान्नुहोस्।
नठान्नुहोस् भनिरहनु भएको छ।
सिधै उहाँले के भन्नुभयो, उहाँसँग भन्ने आधार पनि छ र त्यो भन्न उहाँले पाउनुहुन्छ। किन भन्नु न, 7 दल एकातिर, प्रचण्ड एक्लै एकातिर।
एक्लै एकातिर हुँदा पनि
त्यो बेलामा हस्ताक्षर गरेको गिरिजा प्रसाद कोइराला र प्रचण्डजीले भनेपछि 7 दल बराबर प्रचण्ड एक्लै हो।
एक्लै
त्यसकारण कसैले पनि प्रचण्डलाई कम आएको भने मूर्खता गर्यो उसले। प्रचण्डलाई बाहिर राखेर उसलाई झुक्क्याएर घाइते बाघ पारेर घाइते पारेर शासन सत्ता चलाउँछु भन्ने धृष्टता कसैले गर्छ भने ऊ सकियो भन्ने बुझ्नु। सुविस्ताले शासन सत्ता चलाउन दिनुहुन्न। नम्बर कुरो त हस्तान्तरण नै हुँदैन। अहिले सम्पूर्ण नेपालीहरूले चाहिँ के अपेक्षा गरेका छन् भने यो मिडिया थ्रु उहाँको कानमा पनि पुगोस्, उहाँले हेर्नु पनि होस्। अहिले चाहेका नेपालीले के छन् भने कुनै पनि हालतमा 76(2) अन्तर्गत केपी ओलीलाई चाहिँ प्रधानमन्त्री नदिनु, दिनुहुन्न नि।
दिनुहुन्न भन्ने हो।
महाकाली सन्धिदेखिका कुरा छन्, गिरिबन्धुका कुरा छन्, नेपाली जनताका आँसु र पसिना अहिले बाढीले मान्छे मरेका छन्, खोलामा पुल छैन, खच्चड मरेका छन् पुल तर्न नसकेर, हाम्रा नानीहरू मरेका छन् ट्विन तर्न नसकेर। त्यो झापाको टावरमा त्यो आलमा लगेर 4 अरब पैसा आफ्ना कार्यकर्तालाई घुस खुवाउने, कमिसन खुवाउने मिलाउने, नेपालका चुचुराहरूमा टावरको कन्सेप्ट ल्याउने।
झापाको टावरमा
त्यो किन भन्दाखेरि आफ्ना कार्यकर्ताले पैसा खाउन्, पैसा कमाउन् र चुनावको बेलामा मासु भात खुवाउन् जनतालाई र जितियोस् भन्ने कुरा हो। यो सबै कुरा बुझिसकेको हुनाले उहाँको हातमा सत्ता गयो भने अर्को भ्यू टावर बन्ला, उहाँका केही कार्यकर्ताहरू पालित पोषित होलान्।
एउटा सानो प्रश्न, एउटा यो संवादको अन्त्यतिर भनौँ, जस्तो यो चाहिँ अब यो नेपालको राजनीति भनौँ, खास गरी यहाँको सत्ता समीकरण बन्नु, सरकार ढल्नु बन्नु चाहिँ नेपालको जनता र राजनीतिक दलमा मात्रै भर हुँदैन, दायाँ बायाँले पनि प्रभाव पार्छ, उत्तर दक्षिणले पनि प्रभाव पार्छ भन्ने छ होइन।
हो, एकदम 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 राम्रो क्वेसन।
त्यसो भए यो प्रचण्डको सरकारलाई कन्टिन्यू होस् भन्ने चाहना उत्तर दक्षिणको छँदै थियो कि होइन?
हेर्नु है,
अब चाहिँ दक्षिणमा नयाँ सरकार बन्यो, यहाँ पनि नयाँ सरकार भन्ने टाइपले यो आएको हो कि रातारात के हो?
हजुर, हो सुन्नु, जुन बेला राजा महेन्द्र थिए
हजुर,
10 वर्षमा गर्दा हुँदो रहेछ भन्ने उदाहरण उनले बनाइसके। बाटाघाटा, स्कुल, हस्पिटल, युनिभर्सिटी लगायत कल कारखानादेखि लिएर धेरै कुरामा स्वावलम्बी थिए र नेपाल चाहिँ एक्सपोर्टिङ कन्ट्री थियो।
के सुरुवात भयो
कोरियामा भोकमरी हुँदाखेरि हामीहरूले चामल पठाएको कुरा सबै सर्वविदित छ। त्यसपछि राजा वीरेन्द्रको पालो आयो। राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव ल्याउँदै असंलग्न परराष्ट्र नीतिको जुन एउटा फिलोसफी छ, पञ्चशीलको आधारमा, पञ्चशीलमा आधारित असंलग्न परराष्ट्र नीति छ, त्यस अन्तर्गत हाम्रो दक्षिणतिरको भारतलाई पनि सुरक्षित, नेपालबाट केही थ्रेट थिएन। हाम्रो उत्तरतिरको छिमेकी जो अहिले वर्ल्डको नम्बर 1 इकोनोमी बन्दैछ, डेभलपमेन्टको हिसाबले नम्बर 1 भइसकेको छ, यस्ता ठुल्ठुला राष्ट्रहरूको बिचमा हाम्रो मुलुक छ। दुवै मुलुकहरूमा असंलग्न रहेर यसको पक्ष पनि नलिने, यसको पक्ष पनि नलिने हामी बाँच्ने हो भने। तर अहिले भयो के भने दुईटा छिमेकी पनि सशङ्कित छन्। यति मात्रै होइन, यहाँ त युरोपियन युनियन पनि आएर पसिसक्यो, आफ्नो स्वार्थ अनुसार एनजिओ र आइएनजिओले सर्लक्क एमालेलाई गाँजिसक्यो र अरू पार्टीभित्र पनि पसिसक्यो। हुँदा हुँदा कहाँ टाढाको अमेरिकाको पनि इन्ट्रेस्ट नेपालमा भइसक्यो। भनेपछि यी दल विशेषहरू भनेका जताका पनि गोटी मात्रै हुन्, जसले पैसा दियो त्यतै जान्छन्। अर्थात् एक मुठो घाँस देखायो भने
त्यो सत्ता? मेरो प्रश्न, सत्ता समीकरण यो बदलिनेमा चाहिँ छिमेकीहरूको केही हात छ कि भन्ने हो?
डेफिनेटली छ, बनाउनमा पनि छ, गिराउनमा पनि छ। यहाँको मात्रै सत्ता छ। यदि कोही एउटा इथिक्सको हिसाबले मुलुक र जनताप्रति मात्रै समर्पित भएर लागेको भएदेखि बेग्लै कुरा हुन्थ्यो, छिमेकीहरूले पनि उनीहरूले ठिकै गरेका छन्, कसैलाई हामीलाई डिस्टर्ब गरेका छैन भनेर हुन्थ्यो। तर अहिले पछिल्ला दिनहरूमा चाहिँ आशीर्वाद लिन कतै जानुपर्छ, उताको सिग्नल बिना यहाँ केही पनि हुँदैन।
मैले किन प्रसङ्ग जोडेँ भने डाक्टर साहब, अब हजुर एउटा लामो समय, केही समय भनौँ, राजनीतिक अनुभव पनि छ यहाँसँग, देशको महत्त्वपूर्ण निकायमा बसेर काम पनि गर्नुभएको छ, एउटा सचेत बौद्धिक वर्ग भएको भएर केही दिन अगाडि एकजना भारतीय नेतै भनौँ होइन, इन्टेलेक्चुअल एउटा व्यक्तिको एउटा इन्टरभ्यू चाहिँ आयो दुई दिन अगाडि मात्रै।
हजुर।
उहाँले केही समय अगाडि नेपालको क्याबिनेटले 100 रुपियाँमा चाहिँ होइन नक्सा समथिङ के छाप्ने भन्ने निर्णय गरेको थियो केही समय अगाडि होइन।
हजुर।
त्यो प्रसङ्ग उठाएर उहाँले नेपालको अहिलेको राजनीतिक परिस्थितिमा चाहिँ अलिकति असन्तुष्ट व्यक्त गरेको देखिन्छ, कालापानी लिपुलेक लिम्पिया धुरालाई लिएर।
हजुर। हजुर।
अब त्यो कुरा त यिनीहरूले 100को नोटमा राख्न खोज्दैछन् भनेपछि त नेपालमा त अब पुस्तौँ पुस्तासम्म, नेपालका जनताका पुस्तौँ पुस्तासम्म ओहो यो त हाम्रै भनेर नोटमा देख्छन्, भनेपछि यो गलत बाटोतर्फ गइरहेको छ नेपालको राजनीति भनेर उनले झन्डै नेपालमा 40 वर्ष बसेर नेपाल भारतको एउटा दूतको रूपमा काम गरेका रहेछन्।
हजुर। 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 हजुर।
ती व्यक्तिको इन्टरभ्यू 2 दिन अगाडि मात्रै आएको छ र त्यही बिचमा यो सत्ताको उलटपुलटको खेल पनि चल्यो भनेपछि यो छिमेकीहरूको इन्ट्रेस्टमा पनि यो खालको खेल भइरहेको हो भन्ने केही आधारहरू।
हजुर। हजुर। यो अभिव्यक्त गरेर अहिले थाहा पाइयो होइन, तर अभिव्यक्ति नगरिकन व्यवहार त नै हेरौँ न हामीहरूले। महाकाली सन्धि भनेको अरू पनि थुप्रै कोशी गण्डकीका कुराहरू पनि आउँछन्, तर त्योभन्दा पनि खतरनाक किसिमले नेपाली जनतालाई के भनेर ढाँटियो भने, गर्न त अरूले पनि गरे हुन्, तर त्यतिखेर खेरका बरु पार्टी फुटे फुटोस् भनेर प्रवक्ता जस्तो भएर बोल्ने भनेको चाहिँ अहिलेका नेपाली एमालेका अध्यक्ष नै हुन्। वर्षमा 1 खरब 20 अरब पैसा वर्षेनी आउँछ बत्ती बिक्री गरेर भनेर महाकाली सन्धि गरे, मेन पात्र उनै भए। त्यही कारणबाट त्यसपछि हुने इलेक्सनमा सरकार नै बन्ने पार्टी फुट्यो र माले जिरोमा गयो, जिरो सिटमा। अहिलेसम्म डिपिआर पनि बनेन भनेपछि कति झुट बोलेका छन्। अहिले त्यसपछि हामी पटक पटक महाकालीमा पुग्यो, खोलो जति उता गयो कुलो मात्रै यता आयो भनेपछि कत्रो धोका भएको छ।
भनेपछि ओलीले दिल्लीसँगको सम्बन्ध सुधार गरेका हुन्।
हो, त्यो गरेर नै ऊ पावरफुल भए। मदन भण्डारीको हत्यामा पनि शङ्का उठ्न थालेको छ अहिले मान्छेहरूलाई, कतै माधव नेपालजीहरू उहाँहरूको पनि संलग्नता थियो कि भन्ने कुराहरू, किनभने उहाँहरू सत्तामा पुगेपछि खोजी नीति कहिल्यै पनि गर्नु भएन, त्यो नामै सुन्न चाहनु भएन। जेठ 3 गते आउँछ एउटा माल्यार्पण गर्ने, मदन भण्डारी मर्नुभयो भन्ने। अहिले आएर अस्ति मैले केपी ओलीजीकै इन्टरभ्यू सुन्दै थिएँ, उमेश गिरीले यसो भन्यो, गिरिजाले मारेको हो भन्ने कुरापट्टि लगाउँदै हुनुहुन्छ। प्रधानमन्त्री भएका बेलामा चाहिँ के हेरेर बस्नु भएको थियो?
मेरो प्रतिवेदन माधव नेपालले कार्यान्वयन गरेनन् पनि भनिदिनु भयो।
हो, मेरो प्रतिवेदन कार्यान्वयन गरेनन् भन्नुहुन्थ्यो, त तपाईँ प्रधानमन्त्री भएको बेला कार्यान्वयन गराउनु नि त। माधव नेपाल त तपाईँको पार्टी छोडेर त हिँडिसके त, राष्ट्रपति विद्या भण्डारी हुँदै हुनुहुन्थ्यो, तपाईँ प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो, के हेरेर बस्नुभयो?
राष्ट्रपति विद्या भण्डारी छँदै हुनुहुन्थ्यो।
त्यसकारण उहाँले अझै पनि के सोचिराख्नु भएको छ, नेपाली जनता भने भेडा बाख्रा हुन्, म भनेको सुपर हिरो हो, मैले भनेपछि सकियो भन्ने लाग्दो।